सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नमः। ईश्वर परमकृष्ण सच्चिदानन्द विग्रह अनादिरादि गोविन्द सर्वकारण कारणं परात्पर परब्रह्म परमात्मा स्वरूपकं तं वन्दे भगवद्रूपं शालग्रामाय मङ्गलम्। सर्वाङ्गसुन्दरं शान्तं सुसेव्यं श्यामविग्रहं सर्वेश्वरं सदा वन्दे शालग्रामाय मङ्गलम्। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःखभाग् जना। वाञ्छाकल्पतरुभ्यश्च कृपा सिन्धुभ्य एव च पतितानां पावनेभ्यो वैष्णवेभ्यो नमो नमः। यो आजको सुनौलो बिहानीमा मैले यो सूचना या यो सञ्चारका माध्यमद्वारा मदेखि धेरै धेरै टाढा रहनुभएका वैदिक सनातन धर्मका अनन्य उपासक धर्मप्राण भक्तजनहरूप्रति म हार्दिक हार्दिक मङ्गल कामना, सुआशीर्वाद, शुभेच्छा, शुभकामना, सद्भाव प्रकट गर्न चाहन्छु। भगवान परमाराध्य राधा सर्वेश्वर प्रभुको महती अनुकम्पा यहाँहरूमाथि बर्सिरहोस्। राष्ट्रदेव पशुपतिनाथ परमाराध्य भगवान मुक्तिनाथ शालग्राम राधाकृष्ण प्रभुका सुकोमल चरणकमलमा प्रार्थना गर्न चाहन्छु। यो कुरो के छ भने समय समयमा यदा कदा मान्छेको आडम्बरले गर्दाखेरि म खाउँ मै लाउँ, सुख सैलावा मज्जा म गरौँ, म नाचौँ मै बाँचौँ, अरू सब मरुन् दुर्बलहरू भनी दारा घस्ने अबुझ सठदेखि छकपरी चित्ता खित्का छोडी अभयसित हाँस्यो मरिमरी। यस प्रकारको एकाङ्की भावना यदा कदा मानिसहरूमा आउँदाखेरि विभेद पैदा हुन्छ। त्यो विभेदले मान्छेमा बडो ठुलो समस्या खडा गर्छ। मैले यदा कदा सुन्ने गरेको छु, बाहिर बस्ने आम धर्मप्राण नेपालीहरू, नेपाली भाषी भुटान या नेपालका हुन् अन्यत्रका हुन्, कदा कदा साम्प्रदायिक विवादहरू उत्पन्न हुने र त्यसले नराम्रो स्वरूप लिने र एक आपसमा घृणाको भावना पैदा गर्ने जस्ता कुराहरू मैले कहिलेकाहीँ सुन्न पाउँछु। वास्तवमा यो बडो दुर्भाग्यपूर्ण हो, किनभने हाम्रा आचार्यहरू जो हाम्रा वैदिक सनातन धर्मका आचार्य हुनुभयो, जगद्गुरु आद्य जगद्गुरु निम्बार्काचार्य, मध्वाचार्य, जगद्गुरु शङ्कराचार्य, जगद्गुरु रामानन्दाचार्य, जगद्गुरु रामानुजाचार्य, जगद्गुरु मध्वाचार्य, जगद्गुरु वल्लभाचार्य आदि छवटा आचार्यहरूले हाम्रो सनातन धर्मका छवटा पिल्लरका रूपमा काम गर्नुभयो, ताकि उहाँहरूकै तपस्या, त्याग, बलिदान र समर्पणले आजसम्म सनातन धर्म जिउँदो भएर आयो। हामीले कथमपि कहिल्यै पनि यी महापुरुषहरूलाई उपेक्षा गर्नु, चाहे शङ्कराचार्य हुन्, चाहे निम्बार्काचार्य हुन्, चाहे मध्व वल्लभ रामानन्द रामानुज आदि जति पनि आचार्यहरू हुन्, यी त्यसै आएका छैनन्। यिनीहरू सनातन धर्मको रक्षा गर्नका लागि स्वयं भगवान श्री हरिको आज्ञालाई पालन गर्नका लागि पृथ्वीमा आउनुभयो। जस्तै भगवान श्री हरि साक्षात् भगवान नारायणले आफ्ना दाहिने हातमा सुप्रतिष्ठित गराएर राख्नुभएका सुशोभित चक्र, सुदर्शन चक्र, सहस्र हजार अर भएका सुदर्शन चक्र, सारा पृथ्वीलाई पावन गर्ने सुदर्शन चक्र द्वापरको अन्तमा मुङ्गी पैठन भन्ने दक्षिण भारतको गाउँमा गोदावरीको किनारमा प्रकट हुनुभयो र उत्तर भारतमा आएर सनातन धर्मको रक्षा गर्नुभयो। उहाँ खुद साक्षात् सुदर्शन चक्रको अवतार हो। त्यस्ता आचार्यको वचन कसैले उपेक्षा गर्छ भन्ने कल्पना गर्नु।
त्यो भगवान सुदर्शन चक्रावतार भगवान सुदर्शन चक्रको क्रोधले ऊ कोपले जलेर भस्म हुन्छ। दग्ध कोपाग्निना हरे, साथै हरि भगवानको कोपले जलेर भस्म हुन्छ, जसरी सुदर्शन चक्रले जलेर संसार भस्म हुन्छ, त्यता आचार्यवर निम्बार्क साक्षात् सुदर्शन चक्रको अवतार हो भने उहाँका दर्शनलाई, उहाँका सिद्धान्तलाई, उहाँका विचारलाई हामीले अन्यथा दृष्टिकोण राख्यौँ भने उनै सुदर्शन चक्र भगवान श्रीमन्नारायणका सुदर्शन चक्रले जलेर उखरानी हुन्छ। अर्को विषय सुनौँ। रामानुज भगवान साक्षात् शेषावतार हो। सृष्टिको आदिमा उहाँ शेष हुनुहुन्थ्यो, जहाँ भगवान शयन गर्नुहुन्थ्यो शेषमा भगवान शयन गर्नुहुन्थ्यो। तिनै शेष हजारौँ करोडौँ वर्षसँग भगवान श्रीहरिको सेवा गर्दै रहे। त्रेतायुगमा भगवान शेष साई प्रभु रामका रूपमा अवतरित हुनुभयो। अब मेरो शेषमा सुत्ने, मेरो शेषमा शयन गर्ने त महापुरुष जानुभयो, प्रकट हुनुभयो भगवान। फेरि उनै शेष बलरामका लक्ष्मणका रूपमा प्रकट हुनुभयो र भगवान रामको सेवा गर्नु। फेरि राम र लक्ष्मणको आफ्नो इहलीला सम्पन्न गरेर साकेत सवारी भयो। फेरि गोलोक बिहारी भगवान श्रीकृष्ण प्रकट हुनुभयो। उनै शेष भगवान श्रीकृष्णका रूपमा अवतरित हुनुभयो। फेरि उनै भगवान शेष अवतार लक्ष्मण यता बलरामका रूपमा अवतरित हुनुभयो। त उनै बलराम कलियुगमा रामानुजका रूपमा प्रकट भयो, आचार्य जगद्गुरु रामानुजाचार्यका रूपमा। कल्पना गर्नु विभेद कहाँबाट? अब यदि हामीले एक आपसमा विभेद सुरु गर्यौँ भने उनै भगवानका शेष साक्षात् सहस्र फणा भएका शेष अवतार भगवानले ती विभेद भएका मान्छेहरूको अन्त्य गर्नुहुन्छ। कल्पना गर्नु, साक्षात् सुदर्शन चक्रको अवतार निम्बार्क साक्षात् भगवान शयन गर्नुभएको भगवानको शयन गृह जो हुनुहुन्छ शेष उहाँ नै चाहिँ रामानुजाचार्यका रूपमा प्रकट हुनुभयो। शास्त्रमा भनिएकै पनि छ, विष्णु स्वामी वाम नामसु तथा मध्वस्थ ब्रह्मणः रामानुजस्तु शेषांशो निम्बार्क सनकस्य। वामन भगवानले वल्लभाचार्यका रूपमा अवतार लिनुभयो, बटु वामनले मध्वाचार्यका रूपमा अवतार लिनुभयो। रामानन्द स्वयं रामः प्रादुर्भूत महितले हे, सो रामानन्द स्वामी हुनुहुन्छ, उहाँ साक्षात् राम भगवान रामानन्दाचार्यका रूपमा आउनुभयो। अब हेर्नुहोस्, यसरी साक्षात् भगवानका आयुधराज र भगवान स्वयं नै जुन धरतीमा प्रकट भएर सनातन धर्मको अनवरत सनातन रूपमा त्यो प्रवाहित गइरहनुभयो, ती चाहे निम्बार्काचार्य, चाहे मध्वाचार्य, चाहे वल्लभाचार्य, चाहे रामानन्दाचार्य, चाहे रामानुजाचार्य, कसैलाई पनि विभेदको दृष्टिले, भेदको दृष्टिले यो ठुलो, यो सानो, यो बडो, यो होचो, यो अग्लो भन्ने दृष्टिकोण राखियो भने सम्झनुहोस् त्यसको दुर्गति अवश्य छ। यो विष्णु सतु वै रुद्र, यो रुद्रश्च पितामह, एक मूर्तिस्त्रयो देवा रुद्र विष्णु पितामह। त्यही ब्रह्मा हो, त्यही विष्णु हो, त्यही रुद्र हो। आफ्नो कार्य सम्पादनका लागि कहिले उहाँ भगवान ब्रह्माका रूपमा प्रकट हुनुहुन्छ, कहिले विष्णुका रूपमा, कहिले शिवका रूपमा, कहिले निर्गुण निराकार ब्रह्मका रूपमा आनन्द निमग्न भएर रसास्वादन गाइरहनुहुन्छ भगवान। कहाँले उनै भगवान र भगवानका आयुधहरू सनातन धर्मको रक्षार्थ पृथ्वीमा प्रकट हुनुभयो। ती महापुरुषहरूले हामीलाई जुन बाटो हिँड्न सिकाउनु भएको छ त्यहाँबाट दायाँ बायाँ गऱ्यौँ भने हाम्रो दुर्गति हुन्छ। पद्मपुराणमा जस्तै मानौँ शीतल शङ्खचक्र तप्त चक्राङ्कनको विषयमा पनि कहिलेकाहीँ विवाद निक्लन्छ। त पद्मपुराणमा दुईटै पक्ष प्रबल छन्। चन्दनेन मृदा वापी विलिखित बाहुमूलयो हो वाम दक्षिण र विप्र शङ्ख चक्र यथाक्रमम हेर्नुहोस्। त्यही पद्मपुराणमा गोपीचन्दन या तुलसीका मठको मृत्तिकामा चन्दनेन मृदा वापी विलिखित बाहुमूलयो हो, गोपीचन्दनको मृत्तिका या चाहिँ तुलसीका चन्दनको मृत्तिकालाई लिएर विलिखित बाहुमूलयो हो दायाँ बायाँ शङ्ख चक्र धारण गर भन्छ। वाम दक्षिण र विप्र शङ्ख चक्र यथाका विप्रले ब्राह्मणले दायाँ बायाँ शङ्ख चक्र धारण गरोस् र गोपीचन्दनको तिलक लगाएर गोपीचन्दनले धारण गरोस्, यो भन्ने पनि प्रबल प्रमाण, हजारौँ प्रमाण शास्त्रमा यसका छन्। हजुर पद्मपुराण पल्टाएर हेर्नुहोस् पाताल खण्ड, त्यस्तै चाहिँ वराह पुराण पल्टाएर हेर्नुहोस्, ब्रह्मवैवर्त पुराण पल्टाएर हेर्नुहोस्, बृहन्नारदीय पुराण पल्टाएर हेर्नुहोस्, स्वयं पद्मपुराण पल्टाएर हेर्नुहोस्, गर्ग संहिताको अश्वमेध खण्डमा गएर हेर्नुहोस्, सर्वत्र शीतल मुद्राको व्यापक वर्णन आएको छ।
त्यसै गरेर तप्त मुद्राको पनि पद्मपुराणको उत्तरखण्डमा व्यापक वर्णन छ, त्यसमा पनि व्यापक वर्णन छ। उता तप्त मुद्राको पनि व्यापक वर्णन छ, यता शीतल मुद्राको पनि व्यापक वर्णन छ। अब भक्तमा विभेद हुने भयो, तप्तवाले हो तप्त ठुलो भन्लान्, शीतलले शीतल ठुलो भन्लान्। फेरि त्यो विवादलाई अन्त्य गर्दै पद्मपुराणमा के भन्नुभयो भन्दा सम्प्रदायाज मुद्राम तु धारिया शिष्टानुसार त, सम्प्रदायाज मुद्राम तु धारिया शिष्टानुसार त, त्यो झगडालाई त्यही पुराणमा मिलाइदिएको छ। हेर, सम्प्रदायाज मुद्राम तु धारिया शिष्टानुसार त, आफ्ना गुरु परम्परामा निम्बार्गीहरूले शीतल मुद्रा धारण गर्ने, रामानु सम्प्रदायकाले तप्त मुद्रा धारण गर्ने। सम्प्रदायाज मुद्राम तु धारिया शिष्टानुसार त, शिष्टानुशिष्ट पदेष्ट मन्त्र सम्प्रदाय, जो परम्परागत गुरु परम्पराबाट अनवरत रूपमा श्रृङ्खलाबद्ध धरेकोलाई परम्परा सम्प्रदाय भनिन्छ। सम्यक प्रज्ञान ज्ञानम दियते यस्मै सह सम्प्रदाय। यहाँले सम्प्रदायको परिभाषा अनादिकालदेखि अनवरत रूपमा यो तपाईँ हामीसम्म आउने श्रृङ्खलाबद्ध अनवरत धाराको नाम हो सम्प्रदाय, जो काहीँ टुटेको छैन, काहीँ भुइँफुट्टा होइन, स्वयं भगवानबाट अविश्रान्त रूपमा झरो र अहिले तपाईँ हामीसम्म त्यो परम्परा जीवित छ, त्यसलाई भनिन्छ सम्प्रदाय। त्यस यी दुईटा सम्प्रदाय या अनुपरि सम्प्रदायहरूमा यदि त्यो गर्ने कि यो गर्ने, त्यो गर्ने कि यो गर्ने भन्ने विवाद यदि कथञ्चित हुन सक्यो भने सम्प्रदाय मुद्राम तो धारिया शिष्टानुसार त आफ्ना गुरु महाराजले, आफ्ना आचार्यले तिमीलाई जुन जुन परम्परामा जुन उपदेश, जुन मन्त्र उपदेश, जुन चक्राङ्कन उपदेश गर्नुभएको छ त्यसलाई आत्मसात गरेर त्यसलाई नै सर्वोपरि ठाएर जानुपर्छ। त्यसमा पनि श्रीकृष्ण भगवानका उपासकहरूका लागि सर्वत्र शीतल मुद्राकै व्याख्या पाइन्छ। जस्तै मैले यो पद्मपुराणको पाताल खण्ड र उत्तरखण्डमा हेरेँ, जहाँ अत्याधिक भगवान लक्ष्मीनारायणको व्याख्या भएको छ उत्तरखण्ड, त्यसमा सर्वत्र तप्त मुद्राको अत्याधिक व्यापक वर्णन आएको छ। जहाँ उता पाताल खण्ड हेरिन्छ त्यहाँ राधाकृष्णको, भगवान सीतारामको व्यापक छ, त्यसमा शीतल मुद्राकै व्याख्या आएको छ। त्यसमा चन्दनेन मृदा वापी विलिखेत भाव मूलयो हो वाम दक्षिण विप्र शङ्ख चक्र यथाक्रम भएर पद्मपुराणमा प्रष्ट वर्णन आयो। कहाँले यो दुईटै पक्ष छन् शास्त्रहरूमा। अब अर्को हजुरले याद गर्नुहोला, यो गर्ग संहिता अश्वमेध खण्ड अध्याय 51 मा के भन्छ भने गृहस्था शीतलम मुद्राम गोपीचन्दन संयुताम अनित्यम विप्रादयो वर्णा प्रभाते धारयन्ति। गृहस्था शीतलम मुद्राम, गृहस्थीहरूले नित्य शीतल मुद्रा धारण गर्नु, गोपीचन्दन संहिता गोपीचन्दनमा चोबेर नित्य गृहस्थीहरूले शङ्ख चक्र धारण गर्नु, नित्यम विप्रादयो वर्णः ब्राह्मण आदिले नित्य विप्रादयो वर्णा प्रभाते धारयन्ति। जनकपुरमा सबैले जुरुक्क बिहान उठेर नुहाइधुवाइ गएर अनि शङ्ख चक्र ऊर्ध्व पुण्डारी तिलक गोपीचन्दनले युक्त भएको तिलक नित्यम सधैँ विप्रादयो वर्णः ब्राह्मण आदि विप्र आदिले नित्य प्रभातकालमा ही निश्चय नै धारयन्ति धारण गर्दथे भनेको छ। त्यस कारण यता अगाडि आएर अग्नि संस्कारणार्थम तु विरक्ता केचिदेव हि तप्त मुद्राम धारयन्ति केचित सन्यासिना तथा। त्यही अगाडि 49औं श्लोकमा अग्नि संस्कार जो शङ्खचक्र छ त्यो परम तपस्वी विरक्त महाभागवत परम वैष्णवहरू जो वितरागहरूले धारण गर्नुहोस्, जो उहाँहरू परम वितराग हुनुहुन्छ, सन्त हुनुहुन्छ, परिव्राजक हुनुहुन्छ, त्यस्ता महापुरुषले तप्त मात्रै लगाउन पर्छ भन्ने पनि प्रमाण छ। र यसमा अलिकति गृहस्थलाई चाहिँ शीतल मुद्राको वर्णन पनि आएको छ। तथापि जे भए पनि आचार्यहरूको मत जे छ त्यसलाई सर्वोपरि मान्नुपर्छ। रामानुज स्वामी त्यो परम्परामा शीतल मुद्राको व्याख्या छ भने त्यसलाई तप्त मुद्राको छ भने त्यसलाई प्राथमिकता दिएको छ भने आचार्यले त्यसलाई सम्मान गर्ने हो। र निम्बार्क सम्प्रदायमा अनादिकालदेखि आचार्यहरूले जो चाहिँ वैष्णव धर्मसूर द्रुम मञ्जरी लेख्नुभयो, निम्बार्क विक्रान्ति आदि, त्यस्तै गरी चाहिँ सुधर्मामृत सिन्धु, यस्ता प्रामाणिक ग्रन्थहरूमा पनि अत्याधिक शीतल मुद्राको प्रमाण छ। केही तप्त मुद्राको पनि छ निम्बार्क समुदाय व्याख्या। तथापि गृहस्थहरूका लागि निषेध र विरक्तहरूका लागि त्यो बाटो प्रशस्त गरिएको छ। यसकारण पनि हामीले विवाद रहित भएर दुईटै प्रमाण प्रमाण प्रबल छन्। दुईटालाई आदर गर्नुपर्छ। आफ्ना शिष्य परम्परा, गुरु परम्परामा जे रूपलाई महत्त्वपूर्ण दिएको छ त्यही नै सर्वोपरि ठान्नुपर्छ। र यसलाई कहिले चाहिँ यो पिन नभएको गाग्रो जस्तो कहिले निम्बार्गी श्रीमार्गी हुने, कहिले श्रीमार्गी निम्बार्गी हुने, यसले चाहिँ अधोगति हुन्छ, पथभ्रष्ट हुन्छ, विश्वास नगरेको। आज राधाकृष्णलाई विश्वास गरेन भने भोलि लक्ष्मणलाई विश्वास गर्छ भन्ने के प्रमाण छ? आज राधाकृष्णलाई लात मारेर हिँडेको मान्छे भोलि फेरि लक्ष्मणलाई सम्मान गर्ला भने त्यहाँ पनि त अन्धविश्वास, त्यो फेरि अर्कातिर लाग्ला, फेरि पहिले जान पल्के कि हामी मान्छेलाई हिँडिरहन्छ, पल्ला गाउँ पल्ला गाउँ। त्यसै गरी त्यो अब निम्बार्क छोडेर रामानुज भयो अथवा रामानुज छोडेर निम्बार्क भयो भने त निम्बार्कले पनि स्वीकार गर्नुहुन्न, किन ऊ रामानुज सम्प्रदाय छोडेर आएको छ, उसको निष्ठा लक्ष्मीनारायण भगवान्प्रति भएन, उसले लक्ष्मीनारायण भगवान्लाई तिरस्कार गरौँ भनेपछि त्यसले राधाकृष्णलाई सम्मान गर्छ भन्ने त कोही विश्वास हुँदैन, कोही ग्यारेन्टी छैन। कारण यस्ता मन स्थिर नभएका, आत्मविश्वास नभएकाहरूमा दुईटै सम्प्रदाय अत्यन्त तटस्थ बन्न आवश्यक छ। किन त्यहाँ मन्त्र सन्त्र सिक्ला, रामानुज होला, अनि निम्बार्कीमा आएर सबै भन्न थाल्ला, यता यसो यसो हुन्छ, त्यहाँ त यसो गर्छन्, फेरि निम्बार्की होला, फेरि रामानुज होला, उता कुरा खोल्न थाल्ला। त्यस कारण यी यस्ता यस्ता मान्छेहरूलाई सम्प्रदायले अलिकति गम्भीरताका साथ पत्ता लगाएर छानेर यसलाई निर्णय गरेर गर्नुपर्छ। यदि यो यता र उता दायाँ बायाँ अयोध्या गए रामदास, मथुरा गए कृष्णदास हुने खालका मान्छेहरूबाट सतर्क हुनुपर्छ। यो निम्बार्क सम्प्रदाय पनि हुनुपर्छ, रामानुज सम्प्रदाय पनि हुनुपर्छ। र मैले केवल निम्बार्क सम्प्रदायको लागि मात्रै भनेको छैन, सम्पूर्ण सनातन धर्मावलम्बी विभिन्न सम्प्रदायमा रहनुभएको, त्यसमा वैदिक सम्प्रदाय रामानुज, निम्बार्क, मध्व, वल्लभ, रामानन्द, रामानुज, शङ्कराचार्य, यी छवटा आचार्य हाम्रा आचार्य हुन्, हाम्रो सनातन धर्मका महान विभूतिहरू हुन्। यिनीहरूले बताएको बाटोभन्दा दोस्रो विकल्प छँदै छैन संसारमा। यी छवटा महापुरुषले बताएका बाटामा जुन जुन परम्परा पद्धति आचार्य परम्परा छ त्यसलाई सर्वोपरि रूपमा शिरमा राखेर हिँड्नुपर्छ। यो सम्प्रदाय फेर्ने, उता जाने यता जानेको जो पटक पटक म कहाँ एउटा घटना आउँछ त्यो असाध्यै लज्जास्पद हो। र सबैले दुवै सम्प्रदायले के जान्नुपर्छ भने निम्बार्क सम्प्रदाय छोडेर रामानुजमा आउने पनि त्यो गतिलो मान्छे होइन, र रामानुजलाई छोडेर निम्बार्कमा जाने पनि त्यो गतिलो मान्छे होइन, त्यो पथभ्रष्ट हो, त्यो संस्कार नसिकेको हो, ईश्वरप्रति निष्ठा नभएको हो। त्यसले एउटालाई धोका दिएको मान्छेले अर्कालाई पनि पक्कै धोका दिन्छ र धोकाबाजीले सम्प्रदायमा खलल पुर्याउँछन्। त्यस कारणले पनि यहाँहरू संवेदनशील भएर सम्प्रदायको अनन्यता भावलाई बुझ्न पर्छ र जसले सम्प्रदायमा विखण्डन ल्याउँछ, एक आपसको आत्मीयतालाई तोड्दछ, त्यो सूर्य र चन्द्रमा रहुन्जेल नरकमा जान्छ भनेको छ। ईश्वरलाई घात गरेको, भगवानलाई घात गर्ने जो व्यक्ति हो, निष्ठा र भक्तिलाई घात गर्नेवाला हो, त्यो यावत चन्द्र दिवाकर जब सूर्य र चन्द्रमा धरातलमा रहन्छन् पृथ्वीमा, तबसम्म त्यो नरकमा गएर भासिन्छ भन्ने प्रमाण छ। यस अर्थमा पनि यसलाई गम्भीर भएर सोच्न आवश्यक छ र सोच्नुहुन्छ, किनभने अहिले त म सुन्छु अमेरिका, अस्ट्रेलिया, बेलायत, नर्वे धेरै देशहरूमा चाहिँ संस्कृत वाङ्मयका उद्भव विद्वान विदुषीहरू हुनुहुन्छ भन्ने मैले सुनेको छु। यस अर्थमा पनि यहाँहरूले त्यसलाई गम्भीरताका साथ सबै सम्प्रदायलाई समेटेर लिएर जानुहुन्छ र सनातन धर्मको अभ्युदय र उत्थानमा यहाँहरूको महत्त्वपूर्ण भूमिका रहनेछ भन्ने मैले सोचेको छु। यिनै वाणीहरूद्वारा सम्पूर्ण अन्तर्राष्ट्रिय विदेशमा रहनुभएका नेपाली भाषी सनातन धर्मावलम्बी सम्पूर्ण हिन्दूहरूलाई म धेरै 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 आशीर्वाद दिँदै मेरा वाणीलाई यहीँ विराम गर्दछु। सम्प्रदाय विभेद कहिले नरहोस्, सम्प्रदाय आफ्ना आफ्ना सम्प्रदायमा रहेर सनातन धर्मको वैजयन्ती फहराउने सामर्थ्य यहाँहरूलाई प्राप्त भइरहोस्। यही मङ्गल कामना। पूर्णमदः पूर्ण।